चढ्दै चढ्दै लड्दैन पखेटा क्या राम्रो इन्द्रेणी रङको जस्तो छ, त्यसको छवटा खुट्टामा कालो जुत्ता लाको छ, हिँड्दछ हिँड्दछ नानीको मुखैमा, त्यो झिङ्गा माकुरा तँलाई प्यारो गर्दिन, उडी जा भागी जा फेरि त नआइजा, फेरि त नआइजा। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई स्वागत छ आजको यस कक्षामा। भाइ बहिनीहरू आजको कक्षाको लागि तयार भएर बसिसक्नु भएको छ। सबैजनाले पाठ्यपुस्तक, किताब, कापी, कलम लिएर बसिसक्नुभयो हो कि हैन? हो, स्याबास भाइ बहिनीहरू। ल त्यसो भए सबैजनाले भनिदिनुस् त आज हामी के पढ्दैछौँ भन्नुहोस्। हो, स्याबास, हाम्रो सेरोफेरो है, भाइ बहिनीहरूलाई त थाहा रहेछ। ल त्यसो भए एकछिन सबैजना यहाँ हेर्नुहोस् त, आज हामी कक्षा 1 को हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ है भाइ बहिनीहरू। अनि नि आजको हाम्रो एकाइ के रहेको छ भन्नुहोस् भन्नुहोस्। स्याबास, हाम्रो वातावरण। पाठ चाहिँ कति रहेछ नि? हेर्नुहोस् त, यो कति हो? 3। स्याबास। र आजको हाम्रो पाठको शीर्षक छ वस्तुका गुण। अघिल्लो कक्षामा पनि भाइ बहिनीहरूले हाम्रो वरपर के के वस्तुहरू छन्, कस्ता कस्ता वस्तुहरू छन् भन्ने विषयमा पढिसक्नुभयो। आज भने हामी के गर्छौँ? तपाईहरूले नै देख्नुभएको, पढ्नुभएको ती वस्तुहरूको आकार कस्तो हुन्छ, गुण कस्तो हुन्छ, रङ कस्तो हुन्छ, स्वाद कस्तो हुन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। हुन्छ? सबैजना तयार? तयार, स्याबास। ल भाइ बहिनीहरू, आज त हामी एकदमै धेरै रमाइलो गर्ने हो नि है। पहिला सुरु भाइ बहिनीलाई म के गर्छु थाहा छ? चित्र देखाउँछु। ल सबैजना हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोस् चित्र। तयार हुनुहुन्छ नि है? तयार। चित्रभन्दा पहिला म भाइ बहिनीहरूलाई सोध्छु नि, के सोध्छु थाहा छ? ल तपाईहरू आफ्नो वरपर हेर्नुहोस् त। तपाईहरू विद्यालयमा हुनुहुन्छ होला, घरमा हुनुहुन्छ होला, यसो हेर्नुहोस् के के वस्तु देख्नुभयो तपाईहरूले भन्नुहोस् भन्नुहोस्, के के देख्नुभयो? स्याबास, घर देख्नुभयो अरे एकजनाले है, घर देख्नुभयो। अर्को साथीले भनिदिनुहोस् के देख्नुभयो? स्याबास, रुख देख्नुभयो अरे। अर्को साथीले कक्षामा के छ नि भनिदिनुहोस् त तपाईँको वरिपरि। स्याबास, डेस्क छ अरे है, डेस्क भन्छौँ नि हामी नेपालीमा है, इङ्ग्लिसमा पनि डेस्क भन्छौँ, DESK desk. नेपालीमा हामी डलाएका डे आदि सक डेस्क भन्छौँ। अनि अरू के देख्नुभयो नि? हातैमा पनि छ नि के के हेर्नुहोस् त के छ? स्याबास, किताब छ। अरू के होला? कति ज्ञानी भाइ बहिनीहरू, कलम रहेछ। अरू ए ढुङ्गा पनि, आहा कति ज्ञानी, ढुङ्गा पनि रहेछ। अरू के देख्नुभयो? हेर्नुहोस् हेर्नुहोस् भन्नुहोस्। ओहो, गाई पनि देख्नुभयो रे भाइ बहिनीहरूले। अर्को के देख्नुभयो भन्नुहोस् त? के छ हेर्नुहोस् हेर्नुहोस्, के भन्नुभयो? हो, कुकुर रे। ल कुकुर पनि देख्नुभयो। ल भाइ बहिनीहरूले त कति धेरै वस्तुहरू देख्नुभयो हो कि होइन? जनावरहरू पनि देख्नुभयो, रुखहरू पनि देख्नुभयो हो कि होइन? अनि हेर्नुहोस् त, ती सबै वस्तुहरू एकै नासका छन् त? छैनन् नि है, तिनीहरूका गुणहरू फरक फरक हुन्छन् नि, हो कि होइन? हो, त्यो गुणहरू कस्ता हुन्छन्, के के फरक छन् भन्ने बारेमा आज भाइ बहिनीहरूसँग धेरै कुरा गर्ने, धेरै छलफल गर्ने। हस्, ल अब भने म चित्र देखाउँछु। ल हेर्नुहोस्, के होला यो भन्नुहोस् त? स्याबास, किताब। भाइ बहिनीहरूले चिनिहाल्नुभयो। कस्तो रङको रहेछ नि?
रातो, भाइ बहिनीहरूलाई रङ पनि थाहा छ। रातोलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ नि? रेड। कसरी थाहा पाउनुभयो, जान्नुभयो कसरी भन्नुहोस् त? हो, अघिल्लो कक्षामा पढ्नुभयो है, सर मिसरले पढाइसक्नुभयो रङको बारेमा। आहा, कति ज्ञानी, पढेको कुरा सबै याद पनि छ भाइ बहिनीहरूलाई। धेरै धेरै धन्यवाद हस्। अनि हेर्नुहोस् न, यो किताब हेर्नुहोस् त, यो किताबको आकार चाहिँ कस्तो छ नि? गोलो छ कि थ्याप्चो छ कि पान आकार भन्छौँ नि हामी, हार्ट सेपको छ कि चार पाटे छ कि कस्तो छ? स्याबास, यो कस्तो छ त? चार पाटे छ, हो कि? हेर्नुहोस् त, यो किताबको चारवटा कुना छ नि, हेर्नुहोस् त, यस्तोलाई कुना भन्छौँ नि हामी भाइ बहिनीहरू। हो, हेर्नुहोस् त, एउटा कुना, दुईटा कुना, तिनवटा कुना, चारवटा कुना है। यसरी चारवटा कुनाहरू मिलेर बनेको आकृतिलाई हामी के भन्छौँ भन्नुहोस् त? आयतकार पनि भन्छौँ। अनि यसलाई हामी के भन्छौँ? चार पाटे है, चार पाटे भएको वस्तु हो यो। अब यो चाहिँ के रहेछ नि? देख्ने बित्तिकै भोक पो लाग्यो। तपाईँहरूलाई लाग्यो कि लागेन? के हो भनिदिनुहोस् त? स्याबास, रोटी। रोटी खानु भएको छ? खानु भएको छ। मिठो लाग्छ कि लाग्दैन? लाग्छ। म्यामलाई पनि कति धेरै मिठो लाग्छ नि। ल हेर्नुहोस् त, अनि यो रोटी चाहिँ कस्तो छ नि? लाम्चो पो रहेछ, हो? होइन, कस्तो? गोलो गोलो। स्याबास, गोलो रहेछ रोटी है। अनि के होला भन्नुहोस् त? मैले पनि लाएको छु नि, हेर्नुहोस् त, म्यामले पनि लाउनु भएको छ। के रहेछ? स्याबास, चुरा रहेछ। यो चुरा चाहिँ कस्तो रङको रहेछ हेर्नुहोस् त? हरियो है। म्यामले पनि लाउनु भएको छ नि। म्यामको चाहिँ कस्तो कलर होला हेर्नुहोस् त? भन्नुहोस् भन्नुहोस्, यो कलरको नाम भन्नुहोस् त। स्याबास, गोल्डेन कलर। लौ भाइ बहिनीहरूलाई त गोल्डेन कलर पनि थाहा रहेछ है। गोल्डेन हामी सुनौलो रङ भन्छौँ नि है, हो गोल्डेन रङ। अनि यो चाहिँ कस्तो छ? गोलो गोलो छ है, गोलो गोलो छ नि, हो कि होइन? हो ल, अब के रहेछ यो? हामी राति सुत्छौँ, केमा सुत्छौँ हामी? टाउको केमा राख्छौँ? सिरानीमा। अनि यो सिरानी हेर्नुहोस् त, यो कस्तो आकारको छ? गोलो छ कि कस्तो छ? स्याबास, यो पनि चारपाटे छ। अनि नि भाइ बहिनीहरू, यो कस्तो हुन्छ? साह्रो हुन्छ कि नरम हुन्छ? स्याबास, नरम हुन्छ है। धेरै साह्रो, कोही कुनै कुनै सिरानी चाहिँ अलिअलि साह्रो हुन्छ, होइन भने धेरै जसो के हुन्छ त? नरम हुन्छ। हामी टाउको राखेर आनन्दले राति निदाउँछौँ। दिउँसो पनि निदाउनुहुन्छ भाइ बहिनीहरू है, कहिलेकाहीँ दिउँसो पनि सुत्छौँ नि हामी, त्यति बेला पनि निदाउँछौँ सिरानीमा टाउको राखेर। आहा, के होला यो? भाइ बहिनीहरूले त चिन्नु भएन, के होला यो? स्याबास, हर्लिक्स। के हो त? हर्लिक्स। कस्तो हुन्छ यो त? कस्तो अमिलो हुन्छ नि भाइ बहिनीहरू, तितो तितो अमिलो अमिलो हुन्छ, हो? होइन, कस्तो हुन्छ? गुलियो। स्याबास, गुलियो मिठो मिठो हुन्छ। खानुभएको छ भाइ बहिनीहरूले है? खानुभएको छ सबैजनाले? हो, ओहो, तपाईँको त घरमा पनि छ। ल, जसले खानुभएको छैन भोलि पर्सि हामी हाम्रो विद्यालयमा आएर के गर्छौँ? चाख्नेछौँ, हस्, कस्तो हुँदो रहेछ भनेर, हस्। तर धेरै जसो भाइ बहिनीहरूले खानुभएको छ हर्लिक्स है। ल, अब के रहेछ यो भन्नुहोस् त? स्याबास, चिनिहाल्नुभयो, ढोका रहेछ है। यो ढोकाको आकार चाहिँ कस्तो छ? स्याबास, चार पाटे छ। अब त भाइ बहिनीहरूले चिनिसक्नुभयो कुन चार पाटे, कुन गोलो है, कुन लाम्चो। आहा, कति ज्ञानी। अनि हेर्नुहोस् न कस्तो राम्रो रङ लागेको रहेछ। आहा, यो कुन कुन रङ होला भन्नुहोस् त, भन्नुहोस्। रातो, रेड। अनि यो नि स्याबास, हरियो। हरियोलाई अङ्ग्रेजीमा हामी के भन्छौँ? ग्रिन भन्छौँ। स्याबास। अनि यो नि, यो चाहिँ कुन कलर? निलो, आकाशे निलो है।
स्याबास। अनि यो आकाशे निलोलाई चाहिँ हामी के भन्छौँ नि? यसलाई हामी भाइ बहिनीहरू स्काई ब्लू भन्छौँ नि। के भन्छौँ? Sky blue. भाइ बहिनीहरूले चिनिहाल्नुभयो। अब हेर्नुहोस् है त, आहा, रातो गोलभेडा, रातो गोलभेडा, अचार बनाई खाऊ, अचार बनाई खाऊ। खाने गर्नुभएको छ कि छैन? छ, खानुभएको छ है। अनि भाइ बहिनीहरू यो कस्तो छ भन्नु त? कस्तो छ? चेप्टो चेप्टो छ, लाम्चो लाम्चो छ, गोलो गोलो छ कि डल्ला डल्ला छ भन्नुहोस् त? स्याबास, गोलो गोलो है, डल्लो डल्लो, डल्ला डल्ला परेको गोलो छ नि, हो कि होइन? हो, स्याबास। हेर्नुहोस् न, मैले पनि दुईटा गोलभेडा ल्याएको छु नि, हेर्नुहोस् त, यो दुइटै गोलभेडा हो भाइ बहिनीहरू। कुनै साना हुन्छन्, कुनै ठुला हुन्छन्। चित्रमा देखाइएको गोलभेडा अलिक ठुलो छ, म्यामको हातमा भएको सानो सानो छ, रङ पनि फरक छ है। पाकेपछि कस्तो हुँदो रहेछ? रातो। अलि नपाक्दै काँचो काँचो कस्तो हुँदो रहेछ? हरियो हरियो। भाइ बहिनीहरू कति ज्ञानी। ल अब यो हेर्नुहोस् त, आहा, यो त भाइ बहिनीहरूलाई मन पर्दैन कि क्या हो? के होला भन्नुहोस् त? स्याबास, आइसक्रिम। कस्तो हुन्छ? मिठो। अनि तातो तातो पनि हुन्छ कि चिसो चिसो? स्याबास, चिसो चिसो हुन्छ, हो कि होइन? अब के गर्छौँ त हामी गर्मी महिनामा एकदमै धेरै आइसक्रिम खान्छौँ, भाइ बहिनीहरूले खानुहुन्छ, भाइ बहिनीहरूलाई आइसक्रिम मनपर्छ है। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, यो के त आइसक्रिम, यो आइसक्रिमको आकार कस्तो छ हेर्नुहोस् त, तल चोसो परेको अनि माथि फैलिँदै गएको छ है। यसलाई हामी कोन भन्छौँ नि भाइ बहिनीहरू, के भन्छौँ? कोन भन्छौँ। अनि यो कस्तो हुन्छ भन्नुहोस्? तातो चिसो? चिसो हुन्छ। अनि गुलियो अमिलो के हुन्छ? स्याबास, गुलियो हुन्छ। तर यो विभिन्न स्वादका हुन्छ, कोही कुनै स्ट्रबेरीको हुन्छ, कुनै चक्लेटको हुन्छ, हो कि न? अनि यसको रङ पनि फरक फरक हुन्छ, भाइ बहिनीहरूलाई थाहा छ। ल अब के हो यो भन्नुहोस् त? हो, स्याबास, खरबुजा, तरबुजा है, तरबुजा पनि भन्छौँ हामी, खरबुजा पनि भन्छौँ है। अङ्ग्रेजीमा चाहिँ के भन्छौँ नि? स्याबास, वाटरमेलन। ओहो, भाइ बहिनीहरूलाई त यसको अङ्ग्रेजीबाट पनि नाम थाहा छ, वाटरमेलन। हेर्नुहोस् त यो कस्तो छ, यसको आकार कस्तो छ भन्नुहोस् त? स्याबास, गोलो छ है, गोलो। सबै खरबुजा तरबुजा फेरि गोलो हुँदैन नि भाइ बहिनीहरू, कुनै त लाम्चो लाम्चो पनि हुन्छ, कुनै अन्डाको जस्तो आकार भएको पनि हुन्छ नि है भाइ बहिनीहरू। हो, यिनीहरूको आकारहरू फरक फरक हुन्छ। यसको यही गुण हो नि, हो कि होइन भाइ बहिनी? कुनै साना, कुनै ठुला, कुनै लाम्चा, कुनै गोला, डल्ला, हो कि होइन? अनि हेर्नुहोस् न रङ चाहिँ कस्तो छ, बाहिर बोक्रा कस्तो रङको छ? हरियो, अनि भित्र चाहिँ नि रातो। खानुभएको छ? छ। कस्तो स्वाद हुन्छ? गुलियो गुलियो, मिठो मिठो है। ल हेर्नुहोस् त, अब यो चाहिँ के आयो नि? ओहो, यो त भाइ बहिनीहरूलाई एकदमै मनपर्छ नि, हो कि होइन? होइन है। यो के हो भनिदिनुहोस् त, नाम भनिदिनुहोस्। खुर्सानी। खुर्सानी भाइ बहिनीहरूले चिन्नुभयो। हेर्नुहोस् त, यो रातो रङको खुर्सानी रहेछ, यो हरियो रङको रहेछ। अनि अब भाइ बहिनीहरू भनिदिनुहोस् त, खुर्सानीको स्वाद चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? पिरो। स्याबास भाइ बहिनीहरू, खुर्सानीको स्वाद कस्तो हुन्छ? पिरो। हामीले धेरै खान सक्दैनौँ नि, हो कि होइन? हामीलाई कति धेरै पिरो हुन्छ, पेट दुख्छ, पेट पोल्छ है, त्यही भएर हामीले धेरै पिरो खानु हुँदैन। म्यामले पनि खुर्सानी ल्याउनु भएको छ, हेर्नुहोस् न, ओहो कस्तो डिजाइनको खुर्सानी रहेछ है। यो दुइटै खुर्सानी हो नि भाइ बहिनीहरू, तर यो पातलो लाम्चो छ, यो डल्लो डल्लो परेको योभन्दा अलि सानो सानो छ है। तर दुइटै खुर्सानी के हुन्छन्? पिरो हुन्छन्। खुर्सानीको गुण भनेको के हो त भाइ बहिनीहरू? पिरो। तर यसको आकारहरू के हुन्छ?
फरक फरक हुन्छ। कुनै लामो हुन्छ, कुनै छोटो हुन्छ, कुनै डल्लो हुन्छ है भाइ बहिनीहरू। ल अब यो त थाहा पाइहाल्नुभयो, के हो भन्नुहोस् त? बल, फुटबल। ओहो, सबैजनाले खेल्नु भएको छ। यो चाहिँ कस्तो छ नि, यसको आकार भनिदिनुहोस् त कस्तो छ? गोलो। स्याबास भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले एकदमै सही भन्नुभयो। अब म तपाईँहरूलाई केही अझ धेरै सामान देखाउँछु नि, मैले त कति धेरै लिएर आएको छु। ल हेर्नुहोस् त, यो के हो ल भन्नुहोस् त? तपाईँहरूको विद्यालयमा पनि होला, घरमा पनि होला। हेर्नुहोस् त, गोलो गोलो रिङ जस्तो है। ए म्यामले त चुरा पनि लाउन मिल्छ कि क्या हो? हेर्नुहोस् त, यसको आकार र चुराको आकार त उस्ता उस्तै हुँदो रहेछ। रिङ गोलो छ, यो रिङ ठुलो छ, यो रिङ के छ? सानो छ। रङ पनि एउटै छ कि फरक छ? फरक छ। हो, एउटा के छ? स्काई ब्लू छ, एउटा चाहिँ पर्पल कलरको छ हैन, भान्टा रङ भन्छौँ नि हामी, हो। अनि निलो। भाइ बहिनीहरूले एकदम सही अनुमान गर्नुभयो। अनि नि भाइ बहिनीहरू चिन्नुहोस् है त, यो के होला? ल हेर्नुहोस् त, म्यामले तपाईँहरूलाई देखाउन के के ल्याउनु भएको छ चिन्नु पर्यो है त। के हो भन्नुहोस्? हेर्नुहोस् त, स्याबास, कागती। कागतीलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? लेमन भन्छौँ। लेमन कस्तो हुन्छ? अमिलो हुन्छ है, अमिलो हुन्छ नि, हामी अचारमा हालेर खान्छौँ है। ल हेर्नुहोस् त, कागती रहेछ। अनि यो चाहिँ के होला? हेर्नुहोस् है, म्यामले त के के ल्याउनु भएको छ, चिनिदिनुहोस् यो के हो? स्याबास, स्ट्रबेरी। यो के हो त भाइ बहिनीहरू? स्ट्रबेरी हो। यसको रङ कस्तो छ? रातो छ। अनि नि यसको स्वाद चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् त। गुलियो गुलियो हुन्छ है, गुलियो गुलियो, अलिअलि अमिलो अमिलो हुन्छ। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, अघि तपाईँले कागती भन्नुभयो, चिन्नुभयो है, यो स्ट्रबेरी हो। यिनीहरू दुइटैको आकार साइज एउटै छ त? छैन नि, यो अलि ठुलो छ, योभन्दा अलि सानो छ। यसको रङ हरियो छ, यसको रङ कस्तो छ? रातो छ। यो हरियो हुँदैन, हो कि होइन? कागती रातो हुन्छ? हुँदैन। हरियो चाहिँ यसको गुण हो नि, कागतीको गुण भनेको के हो त? अमिलो हो। अनि यसको रङ कस्तो हुन्छ? हरियो हुन्छ। कुनै कुनै कागती पहेँलो पहेँलो पनि हुन्छ। अनि यसको गुण भनेको मिठो गुलियो। अनि यो के हुन्छ? रातो रङको हुन्छ। भाइ बहिनीहरूले एकदमै सही भन्नुभयो। तपाईँहरू सबैजनालाई धन्यवाद। अब नि तपाईँहरूको किताबमा भएको हामीले चित्र पनि हेऱ्यौँ। अब यहाँ केही कुराहरू लेखिएका छन् नि, अब त्यो पढ्नलाई अभ्यास गरौँ त हामी। लौ, तपाईँहरू आआफ्नो किताबमा हेर्नुभए पनि हुन्छ, नभए स्क्रिनमा हेर्नुहोस्। ल हेर्नुहोस् त, के हो पढ्नुहोस् त। ल एकजनाले यो वाक्य पढिदिनुहोस् त, पढिदिनुहोस्। हाम्रो वरपर स्याबास फरक फरक गुण भएका स्याबास वस्तु हुन्छन्। धेरै धेरै धन्यवाद, एकदम सही पढ्नुभयो, कति राम्रोसँग पढ्नुभयो। हो, हाम्रो वरपर फरक फरक गुण भएका वस्तु हुन्छन् है। हामीले पढ्यौँ नि, हामीले अघि कति धेरै चित्र पनि हेऱ्यौँ। हाम्रो वरपरको सबै सामान, सबै वस्तुहरू एकै थरीका हुन्छन् त? घर भनेको छुट्टै हो, रुख भनेको छुट्टै हो। अघि तपाईँहरूले भन्नुभयो हेर्नुहोस् त, गाई, किताब, कलम, यिनीहरू सबै एकै थरीका हुन् त? होइनन्। के हुन्छन्? फरक फरक हुन्छन्। अब सुन्नुहोस् है, म पनि पढ्छु। केही वस्तु ठुला हुन्छन्, केही वस्तु साना हुन्छन्, हो नि होइन? तपाईँहरूकै वरिपरि पनि हेर्नुहोस् त, घर भन्नुभयो नि, घर देख्नु भएको छ, सबै घर एकनासको हुन्छ, सबै घर ठुलो ठुलो छ त? छैन नि। कुनै ठुलो घर हुन्छ, कुनै सानो हुन्छ, हो कि होइन? अब तपाईँहरूलाई यहाँ म अर्को पनि देखाउँछु नि, हेर्नुहोस् त, यो के हो चिन्नुहोस् त, यो के हो? घोडा, हर्स। यो चाहिँ नि स्याबास, यो पनि घोडा हर्स है, हर्स हो नि। ल हेर्नुहोस् त, यो दुइटै त हर्स हो नि त, हो कि होइन? जनावर हो नि।
तर यिनीहरूको आकार, यिनीहरूको साइज हेर्नुहोस् त, एउटै छ त? यो त ठुलो छ, यो त सानो छ, हो कि होइन? यसरी हाम्रो वरपर भएका वस्तुहरू, जनावरहरू सबै कुरा के हुन्छ? एक नासका हुँदैन, एकै नासको हुँदैन, फरक फरक हुन्छ। यसरी कुनै साना कुनै ठुला हुन्छन्। तिनीहरू गोलो, चारपाटे, तिनकुने, लाम्चा, डल्ला हुन्छन्। मैले अघि पनि भनिसकेँ, हो कि होइन? फलफुलै हेर्नुहोस् त, यो हेर्नुहोस् है त, केरा है, यो के हो? केरा हो। यो कस्तो छ? लाम्चो छ। अब यहाँ मसँग स्याउ पनि छ, एप्पल। भाइ बहिनीहरूले खान मन लाग्यो है, ल अब हामी पछि खान्छौँ हस्। ल हेर्नुहोस् त, यो एप्पल हो, यो केरा बनाना हो है। अनि यसै गरी मसँग यहाँ यो पनि छ नि, यसको नाम भनिदिनुहोस् त। हेर्नुहोस् के हो यो? स्याबास, अनार है, पोमिग्रानेट भन्छौँ, पोमिग्रानेट। हेर्नुहोस् त, यो त सबै फ्रुट्सहरू हो नि, फलफुल हो नि, तर यिनीहरूको आकार सबै एकै छ त भाइ बहिनीहरू? छ? यो गोलो छ हैन, यो यस्तो आकारको छ, यो पनि गोलो गोलो डल्लो डल्लो परेको छ, यो लाम्चो छ, हो कि होइन? यसरी भाइ बहिनीहरू हाम्रो वरपर भएका सबै वस्तुहरू एक नासको हुँदैन, हो कि होइन? कुनै हेर्नुहोस् त चार पाटे हुन्छन्, कुनै कस्तो बेलनाकार, बेलनाको जस्तो आकारको हुन्छ, हो कि होइन? कुनै कुनै चन्द्रमाको जस्तो पनि आकार हुँदो रहेछ, हो कि होइन? यसरी हाम्रो वरपर भएका वस्तुहरू के हुन्छन्? फरक फरक आकारका हुन्छन्। कुनै लामा र कुनै छोटा हुन्छन्। कुनै वस्तुको सतह के हुन्छ? चिप्लो हुन्छ, हो कि होइन? कुनै वस्तुको सतह पित कस्तो हुन्छ? चिप्लो हुन्छ। कुनै कुनै खस्रो हुन्छ। कपडा हेर्नुहोस् त, कपडा कस्तो चिप्लो छ नि, हो कि होइन? तर तपाईँहरूलाई थाहा छ जुटको बोरा हुन्छ नि, प्याजहरू के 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 राखेको हुन्छ नि जुटको बोराहरू, त्यो छाम्नुहोस् त, छाप्नु भएको छ? छैन। अब आज घरमा जानुभयो भने तपाईँहरूले आफ्नो अभिभावक आमा बुवा को हुनुहुन्छ उहाँहरूलाई चाहिँ जुटको बोरा कस्तो हो मलाई देखाइदिनुहोस् न भन्नुहोस्, अनि छाम्नुहोस् हस्। त्यसरी छाम्दाखेरि के हुन्छ? कपडाहरू यसरी हेर्नुहोस् त चिप्लो नरम हुन्छ भने जुटका बोराहरू के हुन्छ? खस्रा हुन्छ। अब कुनै वस्तुको सतह खस्रो हुन्छ, वस्तु कडा वा नरम हुन्छन् है। के हुन्छ त? वस्तु कडा र नरम हुन्छन्। ल हेर्नुहोस् त, यो काठको टुक्रो हो नि भाइ बहिनीहरू है, रेड कलरको। हेर्नुहोस् त यसको आकार, यसलाई हामी बेलना भन्छौँ हस्। यताबाट हेर्नुभयो भने चाहिँ यो सर्कल जस्तो छ है, गोलो छ है, यो चाहिँ बेलना आकार हस्। हेर्नुहोस् त यो काठको छाम्दाखेरि यो कस्तो हुन्छ? तपाईँ यसलाई भाँच्न सक्नुहुन्छ? सक्नुहुन्न। किन? किनकि यो कडा हुन्छ, यो यत्रो छ। अब यो हेर्नुहोस् त, यो के हो भन्नुहोस् त? स्याबास, कपास हो। यो कपासलाई यसो गर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँहरूले मुठीभित्र राख्न सक्नुभयो नि, हो कि होइन? यसलाई त हामी थिच्नै सक्दैनौँ, यसलाई त थिची थिची यसरी गरेर हामी त जस्तो पनि आकार बनाउन सक्छौँ, गोलो पनि बनाउन सक्छौँ, यस्तो पनि बनाउन सक्छौँ। यसरी के हुन्छ त? वस्तुहरू कुनै नरम हुन्छ भने कुनै कडा हुन्छ, साह्रो हुन्छ, हो कि होइन? ल, अनि वस्तुका फरक फरक स्वाद हुन्छन्। अघि मैले भनिसकेँ, यो के हो भन्नुहोस् त? चिन्नुभयो? ए हेर्नुहोस्, चोकोफन, स्याबास, चक्लेट हो नि, चक्लेट। यो कस्तो हुन्छ? स्याबास, गुलियो हुन्छ। यो पनि गुलियो हुन्छ, हो? होइन। यो कस्तो हुन्छ? अमिलो होइन, कस्तो? पिरो पिरो हुन्छ। यसरी हाम्रो वरपर भएका वस्तुहरूको स्वाद फरक हुने रहेछ, हो कि होइन? अनि यसै गरी कुनै साह्रो, कुनै एकदमै नरम कडा, हो कि होइन? कुनै एकदम अग्लो, कुनै होचो, कुनैलाई चाहिँ हामी के गर्न नसक्ने, एकदम हेर्नुहोस् त थिच्नै नसक्ने, कुनैलाई हामी यसरी मजाले च्यात्न सक्छौँ, हो कि होइन? भाँच्न सक्छौँ। यसरी हाम्रो वरपर हुने वस्तुहरू विभिन्न आकारका हुँदो रहेछन्, हो कि होइन? यिनीहरूका विभिन्न गुणहरू हुँदो रहेछ। कुनै रातो, कुनै हरियो, रङ पनि फरक, स्वाद पनि फरक, आकार पनि फरक, हो कि होइन भाइ बहिनीहरू? कति ज्ञानी भाइ बहिनीहरू। ल अब भने हामी के गर्छौँ ल हेर्नुहोस् है त, यहाँनिर हेर्नुहोस् त। ओहो, ल अब हामीले कति धेरै चित्रहरू हेऱ्यौँ। मैले यहाँनिर सामानहरू ल्याएर, वस्तुहरू ल्याएर पनि देखाएँ। अब चिन्नुहुन्छ कि चिन्नुहुन्न है त, म सोध्छु है त। ल अब यो त चारपाटे है, यो के हो त? कस्तो आकारको? चारपाटे आकारको। यो चाहिँ कस्तो आकारको? स्याबास, गोलो आकारको। अनि यो चाहिँ नि कस्तो छ? यसको कुना कतिवटा रहेछ? तीनवटा। यसलाई हामी के भन्छौँ? तीन कुने भन्छौँ। यो त भाइ बहिनीहरूले चिनिहाल्नुभयो, सबैजनाले बेलना भनिसक्नुभयो। ओहो, यो नि आइसक्रिम। आइसक्रिमको आकार कस्तो हुन्छ भनेको थिएँ भाइ बहिनीहरू मैले? कोन आकारको है, कोन भन्छौँ हामी यसलाई। आहा, यो त किताब रहेछ। चार पाटे। ओहो, भाइ बहिनीहरूले थाहा पाइहाल्नुभयो। चुरा, चुरा नि गोलो। अनि गोलभेडा भन्नुहोस् त, टमाटर कस्तो छ? डल्लो डल्लो डल्ला छ, हो कि होइन? ल स्याबास भाइ बहिनीहरू। अब यसै गरी हामी त अर्को पनि अभ्यास गर्ने। हेर्नुहोस् त, खुर्सानी, यो के हो? करेला। अनि यो कागती, अघि मैले हरियो देखाएँ, पहेँलो पनि हुन्छ भनेको थिएँ नि है, पहेँलो। अनि यो के छ? केरा। अब म भाइ बहिनीहरू यता भएको शब्दहरू पढ्छु, तपाईँहरूले यो शब्दसँग कुन चाहिँ चित्र मिल्छ अनुमान गर्नुहोस् है त। अमिलो, गुलियो, पिरो, तितो। ल अब म माथिबाट सुरु गर्छु है त। अमिलो, यताबाट ल हेर्नुहोस् है त, चित्र हेर्नुहोस्। ल यो के को रे? खुर्सानी। खुर्सानी कस्तो हुन्छ? पिरो। स्याबास। करेला कस्तो हुन्छ? यसको स्वाद कस्तो हुन्छ? तितो हुन्छ। कागती चाहिँ के हुन्छ? कस्तो स्वादको हुन्छ? अमिलो। अनि केराको स्वाद कस्तो हुन्छ? गुलियो। धन्यवाद भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले एकदमै सही अनुमान गर्नुभयो। अब ल हेर्नुहोस्, यहाँ पनि यहाँ छ नि भाइ बहिनीहरू, यो चाहिँ कडा रे, यो चाहिँ नरम। अब हाम्रो वरपर त धेरै वस्तुहरू छन् नि, हो कि होइन? अब ती वस्तुहरू कुन चाहिँ कडा हुन्, कुन चाहिँ नरम हुन्, भाइ बहिनीहरूले भन्नुपर्नेछ। म शब्द पढ्नेछु हस्। ल हेर्नु है, थाल है, कडा नरम छ। अब थाल, थाल कडा कि नरम? स्याबास, कडा। हामी थाललाई भाँच्न सक्छौँ, मारक मुरुक पार्न सक्छौँ? सक्दैनौँ नि, कडा हुन्छ है। अनि सिरक, स्याबास, नरम हुन्छन्। अनि ढुङ्गा, ढुङ्गा त हामी मारक मुरुक पारेर पिस्न सक्छौँ, मसिनो बनाउन सक्छौँ हातैले, हो होइन? ढुङ्गा कस्तो हुन्छ? कडा हुन्छ। अब इट्टा नि, इट्टा चाहिँ नरम कि कडा? स्याबास, कडा हुँदो रहेछ। अब सिरानी भन्नुहोस् त, सिरानी, स्याबास, नरम। भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, अघि भनिसक्नुभयो। अब काठ, काठ नरम कि कडा? कडा। अनि कपास नि, कपास चाहिँ नरम कि कडा? स्याबास, नरम। अनि कपडा भन्नुहोस् त, कपडा साह्रो न साह्रो छ है, एकदमै कडा छ हो? होइन, के छ? नरम छ। फेरि पनि धन्यवाद भाइ बहिनीहरूलाई। ल अब भने भाइ बहिनीहरू सबैजना उभिनुहोस्, हामी गीत गाउने हस्। अब गीत गाउने हामी हाम्रो वरपर भएका वस्तु कस्ता हुन्छन्, तिनका स्वाद कस्ता हुन्छन्, त्यो सम्बन्धी गीत गाउने हस्। ल उठ्नुहोस्, गोलो घेरा लाउनुहोस्, म गीत गाउँछु अनि तपाईँहरू पनि गीत गाउने अभ्यास गर्नुहोस् हस्। ल म्याम सुरु गरौँ? गरौँ। ल 1 2 3 सुरु। तितो तितो करेली, नुनिलो छ तरकारी। गीत गाउनुहोस्। स्याबास। तितो तितो करेली, नुनिलो छ तरकारी।
चिनी धेरै गुलियो अचार छ अमिलो। स्याबास, तपाईहरुले पनि गीत गाउँदै हुनुहुन्छ। अब हात धुने साबुन पानी परे चिप्लिने, खस्रो खस्रो खलमा मसला नि पिसिने। अब अर्को अरफास, तातो तातो दुधले शक्ति दिन्छ मलाई, चिसो चिसो पानीले शीतल हुन्छ मलाई। ल भाइ बहिनीहरू ताली बजाउनुहोस्, कस्तो रमाइलो गीत है। हेर्नुहोस् त, अघि हामीले जोडा मिलाउँदा पनि भनिसकेका थियौँ, करेला कस्तो हुन्छ? तितो हुन्छ। तरकारीमा हामी के हाल्छौँ? स्याबास, नुन हाल्छौँ। नुन हालेपछि तरकारीको स्वाद कस्तो हुन्छ? नुनको स्वाद कस्तो हुन्छ? नुनिलो। चिनी चाहिँ नि अमिलो होइन, कस्तो हुन्छ? गुलियो हुन्छ। अनि अचार हामी गोलभेडाको खान्छौँ हैन, कागतीहरू निचोरेर खान्छौँ। अनि कागती अचारको स्वाद कस्तो हुन्छ? अमिलो हुन्छ है। अनि त्यसपछि अरू के हुन्छ भन्नुहोस् त? साबुनमा पानी लाग्यो भने चिप्लो चिप्लो हुन्छ है। अनि हामी खस्रो खलमा राखेर के पिस्छौँ? मसला पिस्छौँ। हामी हाम्रो शरीरलाई स्वस्थ राख्न, शक्ति दिन दुध पिउँछौँ। चिसो चिसो पिउँछौँ कि तातो तातो? स्याबास, तातो पिउँछौँ। दुध भने हामीले तातो तातो मन तातो बनाएर खानुपर्छ, चिसो त्यति मिठो हुन्न है। कोही कोही भाइ बहिनीहरूले चिसो पनि बनाएर पिउनुहुन्छ है। तातो तातो दुधले हामीलाई के दिन्छ? शक्ति दिन्छ। अनि चिसो चिसो पानीले हामी नुहाउँछौँ। नुहाउँदा गर्मी महिनामा है, गर्मी महिनामा चिसो चिसो पानीले नुहाउँदा के हुन्छ? आनन्द आउँछ, शीतल हुन्छ। जाडो महिनामा चाहिँ चिसो पानीले नुहायो भने आनन्द आउँछ, हो होइन? के हुन्छ? जाडो हुन्छ। हामीले तातो पानीलाई मनतातो बनाएर मनतातो पानीले नुहाउनु पर्छ जाडो महिनामा। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त कति रमाइलो भयो नि, हो कि होइन? रमाइलो भयो तपाईँहरूलाई? रमाइलो भयो। अब नि भाइ बहिनीहरू भन्नुहोस् त, आज हामीले के के पढ्यौँ भन्नुहोस्? स्याबास, आज हामीले हाम्रो वरपर भएका वस्तुहरू हेऱ्यौँ, वस्तुहरू चिन्यौँ, तिनका नाम भन्न जान्यौँ, तिनका आकार पनि भन्न जान्यौँ। आकार मात्र होइन, तिनका रङ हो कि न, तिनका स्वाद है, सबै थाहा पायौँ। सबै वस्तुको स्वाद त एउटै पो हुँदो रहेछ है। तरकारी हेर्नु न, हामी भान्टाको पनि तरकारी खान्छौँ, गाजर पनि हामी खान्छौँ, यो अदुवा पनि छ, यो पनि हामी तरकारीमै प्रयोग गर्छौँ। यिनीहरू सबैको स्वाद एउटै हुन्छ हो? होइन। यिनको रङ पनि एउटै हुन्छ हो? होइन। यसरी हाम्रो वरपर भएका वस्तुहरूको सबैको गुण के हुन्छ? फरक फरक हुन्छ। सबैजनाले बुझ्नुभयो, अब भन्न सक्नुहुन्छ है, लेख्न जान्नुहुन्छ? जान्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कति धेरै खुसी भएर सबैजना आजको कक्षामा एकदम फटाफट जवाफ उत्तर दिनुभयो। म त कति धेरै खुसी भएँ नि। हस्, ल अब फेरि अर्को कक्षामा पनि हामी यसै गरी रमाइलो गर्दै पढ्नेछौँ। हुन्छ? हुन्छ। ल अब नि भाइ बहिनीहरू, तपाईँहरूलाई नि मैले एउटा गृह कार्य दिन्छु, तपाईँहरूकै पाठ्यपुस्तकमा रहेको हेर्नुहोस् त, मिल्ने शब्द छानेर खाली ठाउँ भरौँ रे है। अब यो तपाईँहरूले आफ्नो घरमा बसेर यो अभ्यास गर्नलाई प्रयास गर्नुहोस्। तपाईँले आफ्नो आमा, बुबा, दाई, दिदी, छिमेकमा तपाईँको काका काकीहरू हैन, गुरुबा गुरु आमाहरू हुनुहुन्छ भने उहाँहरूको सहयोग लिनुभए पनि हुन्छ। हस्, उहाँहरूको सहयोग लिएर यो गृह कार्य गर्नुहोस्। यदि गाह्रो भयो भने हामी विद्यालयमा आएर फेरि गरिहाल्छौँ। हस्, ल भाइ बहिनीहरू, आजलाई यति नै। फेरि हामी अर्को कक्षामा आउनेछौँ, रमाइलो गर्नेछौँ, धेरै कुरा जान्नेछौँ, सिक्नेछौँ, पढ्नेछौँ। हस्, ल अब तपाईँहरू सबैजना खुसी रहनुहोस् अनि धेरै पढेर बस्नुहोस्। हस्, ल नमस्ते, धन्यवाद, बाई बाई।